नमस्कार सबैजनालाई। सयपत्री फूल खेती, म्यारिगोल्ड फ्लावर कल्टिभेसन। हजुरहरूले तिहारको मार्केटलाई टार्गेट गरेर सयपत्री फुल लगाउन चाहनुहुन्छ। लगाएको सयपत्री फुललाई बजारमा कसरी बजारीकरण गर्ने, हामीले कति फुल लगाउँदा कति उत्पादन हुन्छ, यसै गरी हजुरले हामीले सयपत्री खेती गर्दाखेरि लगानी भन्दा 5 गुणा कसरी हामीले आम्दानी गऱ्यौँ, यो सबै कुराहरूको मैले एउटा होल प्याकेज लिएर हजुरको सामु आएको छु। मैले पुरनचौर, पोखराको पुरनचौरमा 2 वर्षसम्म सयपत्रीको खेती जुन चाहिँ तिहारको मार्केटलाई टार्गेट गरेर गरिएको थियो, त्यस खेतीमा मैले सिकेका र मैले भोगेका विभिन्न अनुभवहरू, चुनौतीहरूको आधारमा मैले आज हजुरहरूलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। कति पनि ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सर्वप्रथम त म हजुरलाई मेरो परिचय दिन चाहन्छु। सबैजनालाई पुनः नमस्कार। मेरो नाम सम्मत राणाबाट। म अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा 8औं सेमेस्टरमा अध्ययनरत छु र अब म हजुरहरूलाई सिधै सयपत्री फुलको खेतीमा प्रवेश गर्न चाहन्छु। यसको लागि हामीले माटो र हावापानी कस्तो खालको हामीले ठिक हुन्छ भन्दाखेरि, जुन माटोको कुरा गर्दाखेरि एकदमै बढी प्राङ्गारिक मल भएको बलौटे दोमट माटो एकदमै उपयुक्त हुन्छ। त्यसमा 5.5 देखि 6.5 पिएच हुनु भनेको सुनमाथि सुगन्ध हो। र यसै गरी हावापानीको कुरा गर्दाखेरि हाम्रो सयपत्री खेतीको गर्नको लागि 150 मिटरदेखि 2000 मिटरसम्म यसलाई एकदम राम्रोसँग उत्पादन गर्न सकिन्छ। र यदि हजुरको लोकेसनको अथवा ठाउँको दैनिकी तापक्रम 15 देखि 25 डिग्री सेन्टिग्रेडको छ भने यसले फुलको बिरुवालाई बढ्नको लागि र फुलको राम्रो उत्पादन गर्नको लागि एकदमै ठिक मानिन्छ। यसै गरी अब जाउँ हामी लगाउने समय। सयपत्री फुललाई लगाउनका लागि बजारको समय हेर्नु अत्यन्त आवश्यक हुन्छ। म हजुरहरूलाई अब कसरी यो लगाउने समय निर्धारण गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। यदि हामीले सयपत्री फुलको बानी हेर्ने हो भने यस फुललाई हामीले एक वर्षमा 3 पल्टसम्म लगाउन सकिन्छ। उच्च पहाडी र मध्य पहाडी क्षेत्रमा यदि हजुरहरूले तुसारो र चिसोबाट यो फुललाई जोगाउन सक्नुहुन्छ भने हजुरहरूले तिनै सिजनमा यो फुललाई लगाउन सक्नुहुन्छ। यो चिसो बेलाको ठाउँमा लगाउनको लागि प्लास्टिक टनेल अथवा प्लास्टिक हाउसभित्र लगाउनु एकदमै राम्रो हो र त्यो बाहेक बाहिर ओपनली लगाउन हामीले सकिँदैन उच्च पहाडी र मध्य पहाडीको कुरामा। नत्र यदि हामीले बर्खाको समयमा जुन यसको मेन सिजन हो सयपत्री फुलको, यो भनेको हाम्रो तिहारलाई टार्गेट गरिन्छ। यति बेला असारको 15 देखि 30 मा हामीले बिउ लगाइन्छ र साउनको 15 देखि 30 मा हामीले बेर्ना रोपण गरिन्छ। यसरी नै जाडो समय र गर्मी समयमा पनि हामीले सयपत्री फुललाई लगाउन सकिन्छ, जुन चाहिँ हामीले कार्तिकको 13 देखि 30 मा बिउ लगाइन्छ जाडोमा। त्यहाँ कि गर्मी मौसममा हामीले माघको अन्तिममा यसको बिउ लगाइन्छ र फागुनको अन्तिममा हामीले यसको बेर्ना रोपण गरिन्छ। अब म हजुरहरूको आफूले कसरी क्यालकुलेसन गर्ने भनेर म थोरै उपाय दिन गइरहेको छु। यो सयपत्री फुलको केसमा कस्तो हुन जान्छ भन्दा बिउ लगाएको 25 देखि 30 दिनमा बेर्ना रोपणको लागि बिरुवा तयार हुन्छ। यो बिरुवालाई रोपण गरेको 2 देखि 2.5 महिनामा हाम्रो फुल रेडी हुन्छ लिनको लागि, उत्पादन लिनको लागि। यस कारणले गर्दा यदि हामीले हालसाल हेर्ने हो भने 3 देखि 3.5 महिनामा हाम्रो यो बिउ लगाएबाट फुल उत्पादन हुन समय लाग्दछ। हो, यो एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँले यो बुझ्नको लागि। यदि तिहारको मार्केटलाई हजुरले टार्गेट गर्नुहुन्छ भने हजुरले 3 देखि 3.5 महिना पहिला हजुरले बिउ लगाउनु पर्यो। यसै गरी यदि दसैँको मार्केटलाई टार्गेट गर्नुहुन्छ भने दसैँ कहिले छ त्यो महिना हेरेर त्योभन्दा 3 देखि 3.5 महिना हजुरले बिउ लगाउनु पर्यो। यो तरिकाले लगाउने समय लगाउँदा एकदमै राम्रो हुन्छ। र अब बजारमा एकदमै बढी रूपमा प्रयोग हुने सयपत्री फुलका जातहरू के कस्ता छन् त? यसमा हेर्दाखेरि मुख्यतया दुई प्रकारका छन्। मैले आज हजुरहरूलाई भन्न गइरहेकोमा एउटा भनेको हाम्रो अफ्रिकन सयपत्री, अफ्रिकन म्यारिगोल्ड टगेस्टस इरेक्टा, अर्को भनेको फ्रेन्च म्यारिगोल्ड जुनलाई टगेस्टस पेटुला पनि भनिन्छ। के फरक छ त? अफ्रिकन सयपत्री भनेका यी अलिकति अग्लो बोटो हुने, लगभग 1 मिटरसम्मको जान्छ। यसका फुलका थुङ्गा एकदमै ठुला छन् र यो फुलहरू विशेष गरी माला बनाउनको लागि, गुच्छा बिक्री गर्नको लागि, यसै गरी गाडी र घर सजाउनको लागि यसलाई प्रयोग गरिन्छ भने त्यसको अर्कोपट्टि भएको फ्रेन्च म्यारीगोल्डलाई विशेष गरी यसलाई गाडीहरू सजाउनुभन्दा पनि यो सानो बोट भएको कारणले गर्दाखेरि घरको गमलामा इन्डोर अथवा आउटडोर गार्डनिङको लागि बेर्ना लगाउनको लागि विशेष गरी प्रयोग गरिन्छ र कुनै केसमा यसलाई माला पनि बनाउन प्रयोग गरिन्छ, साना खालका माला बनाउनलाई। तर अहिले एकदमै बजारमा बढी डिमान्ड भएको र एकदमै राम्रोसँग बिक्री हुने भनेको अफ्रिकन म्यारीगोल्ड हो। र आज मैले भन्न गइरहेको विभिन्न कुराहरू पनि यसकै बारेमा रहेका छन्। र अब खेतीको लागि बढी प्रयोग हुने मैले अघि नै भने अफ्रिकन म्यारीगोल्ड। यो चित्रमा देख्नुभएको यही नै हो अफ्रिकन म्यारीगोल्डको फुल जुन हामीले नै लगाएको थियौँ। र यसमा पनि विभिन्न भेराइटीहरू हुन्छन्। बजारमा एकदमै नाम चलेको मध्ये कर्मा ओरेन्ज र कर्मा सोनम, यसै गरी इन्कार भन्ने पनि हुन्छ। यसै गरी हामीले कलकतिया भेराइटी भनेर पनि बजारमा हजुरले सुन्न सक्नुहुन्छ। यिनीहरू मुख्यतः खेतीको लागि प्रयोग हुन्छ र हामीले प्रयोग गरेको र यो स्लाइड यो भिडियोमा देख्ने हजुरले चित्रहरू सबै यो कर्मा ओरेन्जको हो भनेर मैले थोरै भन्न चाहेँ यहाँ। अब कुरा आउँछ हाम्रो बिउ दर र बिउको उपचार। बिउ दरको केसमा कसरी हुन्छ भन्दा अन पेपर होइन, हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालले के भन्छ भन्दा सरदर 800 देखि 1000 ग्राम बिउ हामीलाई 1 हेक्टरको लागि आवश्यक पर्दछ भनेर भनिन्छ। अब म हजुरहरूलाई आफ्नै खेतको कत्रो आफ्नो जमिन छ, जग्गा छ, त्यो अनुसार कति बिउ लाग्छ भनेर म हजुरलाई केही समयमा अलि पछाडि बुझाउनेवाला छु। त्योभन्दा पहिला अहिले सरदर यही नै हेरौँ है त। अब यदि हजुरले आफ्नै घरमा उत्पादन गर्नुभएको बिउ छ अथवा आफैले जमाएको बिउ छ भने त्यस्ता बिउमा ढुसी जन्ने रोगहरू लाग्ने एकदम बढी सम्भावना हुन्छ। यस कारणले गर्दा त्यस्ता बिउहरूलाई हजुरले ब्याबिस्टिन नामक ढुसी जन्ने विषादीले ट्रिट गराउनुपर्छ, जसलाई गर्नलाई 2 ग्राम प्रति 1 केजी बिउको हजुरले मात्रामा यसलाई ट्रिट गराउनु भयो भने हुन्छ। तर बजारबाट यदि हजुरले प्याकेटमा किनेर लिएर आउनुभएको छ भने हजुरहरूले यो ढुसी जन्ने विषादीले यसलाई ट्रिट गराउनु पर्दैन। अब हामीले बेर्ना तयार गर्नको लागि ब्याड कसरी बनाउने, हजुरले यो चित्र नम्बर 1 मा देख्न सक्नुहुन्छ। यो हामीले गर्दाखेरि हाम्रै साथीहरू हुनुहुन्छ सबैजना। यो ब्याड बनाउनको लागि तिनवटा कुरा ख्याल गर्नुपर्छ। पहिलो कुरा भनेको यो ब्याडको चौडाइ 1 मिटरभन्दा कम हुनुपर्छ। दोस्रो कुरा भनेको यसको लम्बाइ हजुरको जत्रो लामो जमिन छ अथवा जग्गा छ त्यही अनुसारको लम्बाइ हुन्छ। र तेस्रो नम्बरमा भनेको यो ब्याडको उचाइ 10 देखि 15 सेन्टिमिटरको हुनैपर्छ, किनकि पानीको निकास एकदमै आवश्यक पर्छ। यो पछि हजुरहरूले यो बिउ कसरी लगाउने यदि यस बारेमा थोरै जानकारी के छ भन्दाखेरि हजुरले चित्र नम्बर 2 मा देख्न सक्नुहुन्छ। हामीले बिउ लगाउँदा के गरिएको छ भन्दा एउटा सानो लट्ठी लिएर 1 देखि 1.5 सेन्टिमिटरको सानो हामीले रेखा जस्तो तानेका छौँ जुन हाम्रो बिउको ब्याडमा, र यो रेखा 10 सेन्टिमिटरको ग्यापमा छ, तपाईँले चित्रमा नि हेर्न सक्नुहुन्छ। यो रेखामा हामीले अब सयपत्री फुलका बिउलाई क्रमशः एकले अर्कालाई नछुने गरेर राखेर र क्रमशः यो सबै रेखा भरिसकेपछि माथिबाट हातमा माटो लिएर माटो यसरी बुरबुराएर हामीले यो ब्याड बनाउँछौँ र बिउलाई छोपिन्छ। र यो बिउ छोप्ने बित्तिकै हजुरले यसमा हल्का सिँचाइ गर्नुपर्दछ।
बर्थडे आज चाहिँ हामी 1 2 3 4 अनि म 5 जना मात्र छौँ। आज हामीले काम सुरु चाहिँ कति बजी रे?
4:44।
4:44बाट गरेको थियौँ, 52 आएको थियो।
म चाहिँ 5:52मा आएको।
आज चाहिँ हामीले तलको कतिवटा, लगभग 5वटा, 4वटा र यहाँको दुईटा बेड गरेर 360वटा बेर्ना सारी।
चारवटा र माथिल्लो 6वटा बेडमा 360वटा
अहिले झ्याप्प पानी पर्न लागेको छ।
हामी हतार हतारमा।
हामी चाहिँ हतार हतार।
कति बज्यो टाइम?
अहिले एक्ज्याक्ट टाइम छ हाम्रो 7:38।
बेर्नाको ब्याडमा ध्यान दिनुपर्ने कुराहरू के कस्ता छन्? पहिलो नम्बरमा चरा, दोस्रो नम्बरमा कुकुर हो। यो कुकुर सुन्दा हजुरहरूलाई हँसो पनि लाग्यो होला, तर कुकुरले हाम्रो बिरुवामा बिउको ब्याडमा एकदमै बढी समस्या पारिरहेको थियो। रातिको समयमा त्यो बेडको माथिपट्टि आएर बस्दिने, खेलिदिने र उफ्रिदिनेको कारणले गर्दा हाम्रो धेरै बिउ नोक्सान भएको थियो। यसै गरी चराले पनि त्यहाँको बिउलाई खोदालिदिने, खाइदिने गरेर नोक्सान गर्ने गर्दछन्। र योबाट जोगिनको लागि एकदमै सजिलो जुन हामीले नि प्रयोग गरियो त्यो भनेको नेटिङ गरिदिने। जुन प्लास्टिक टनेलभित्र हजुरले बिउ लगाउनु भएको छ त्यस टनेललाई नेटिङ गरिदिनु भयो भने यिनीहरू समस्याबाट बच्न सकिन्छ। र अर्को ख्याल गर्ने कुरा भनेको पानी।
बिउको ब्याडमा हामी हजुरहरूले दुई पटक पानी प्रयोग गर्नुपर्छ, एउटा बिहानको समयमा र अर्को भनेको साँझ परेको समयमा। यसरी दुई पटक हल्कासँग सिँचाइ गर्नुपर्दछ बिउको ब्याडलाई। र बिउको ब्याडको चिस्यान हेरेर नै त्यसको आधारमा हामीले त्यसमा यदि बढी चिस्यान छ भने एक पटक मात्र पानी प्रयोग गर्नुपर्दछ। यो पछि आयो अब जमिन तयार गर्ने बेलामा के के ख्याल गर्नुपर्दछ। सर्वप्रथम कुरा, जमिन तयार गर्नको लागि 2 देखि 3 पटक राम्रोसँग खनजोत गर्नुपर्दछ। यो हाम्रो केसमा हामीले के गरियो भन्दा एकचोटि कल्टीले सबै खेतलाई जोत्यौँ र दोस्रो पटक हामीले जहाँनिर बेर्ना रोपण गर्नको लागि ब्याड बनाइन्थ्यो त्यो ब्याडलाई मात्र हामीले मिनी टिलरले अथवा मिनी ट्र्याक्टरले जोतेका थियौँ। यसै गरी हामीले यो जमिन तयार गर्ने बेलामा राम्रोसँग पाकेको प्राङ्गारिक मललाई 1000देखि 1200 ढोका प्रति हेक्टरको दरमा मल पनि मिसाउनु पर्दछ। जति धेरै प्राङ्गारिक मल त्यति राम्रो हाम्रो बिउ सयपत्री फुलको उत्पादन हुन्छ। र सयपत्री फुलको यदि हजुरले जमिन बनाउँदाखेरि मुख्यतया हजुरहरूलाई रिकमेन्ड गरिने भनेको यो हजुरहरूले लामो खालको ब्याड बनाउनु होला। ब्याडमा एउटा ब्याडमा दुईटा बेर्ना अट्ने गरेर बनाउनु भयो भने एकदमै राम्रो हुन्छ यो फुल खेती गर्नको लागि, जुन हामीले पनि गरेका थियौँ। यो दोस्रो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, एउटा ब्याडको हाम्रो लम्बाइ त जत्रो फिल्ड छ त्यत्रै भयो, चौडाइ हाम्रो 80 सेन्टिमिटर र बिचको पानी निकास हुने हाम्रो जुन च्यानल थियो त्यो च्यानल चाहिँ हाम्रो 50 सेन्टिमिटरको बनाएका थियौँ। अब कस्ता कुरा ख्याल गर्नुपर्दछ यो जमिन तयार गर्ने बेलामा? मुख्य कुरा भनेकै पानीको निकास राम्रो भएको जमिनको आवश्यकता पर्दछ। यदि पानी जम्यो भने त्यसले सयपत्री फुललाई एकदमै बढी असर गर्ने गर्दछ। सो कारणले गर्दा हामीले यो जमिन तयार गर्दा राम्रो खालको पानी कट्ने कुलेसो अथवा कुला बनाउनु पर्दछ। चित्र नम्बर 3 मा हजुरले देख्न सक्नुहुन्छ, हामीले फुलको ब्याडको आडामा मैले अघि नै भने 30 सेन्टिमिटर गहिरो र 50 सेन्टिमिटर फराकिलो हामीले पानी जाने कुलो बनाएका थियौँ र यी सबै पानीका कुलोहरू एकै ठाउँमा जोडिन्थे र हाम्रो खेतबाट बाहिर निस्किन्थे। यसरी हामीले यो पानी जाने कुलो बनाएका थियौँ, जुन एकदम आवश्यक पर्दछ। अब बेर्ना रोपण, बिउ लगाएको 25 देखि 30 दिनमा हाम्रो बेर्ना रोपण गर्नको लागि तयार हुन्छ। यो बेर्नालाई हामीले रोपण गर्नको लागि उखाल्नुभन्दा पहिला यसमा पानीले भिजाउनु अति नै आवश्यक हुन्छ, जसले गर्दा यो बिरुवाहरूको जरा प्रणालीहरू राम्रोसँग जमिनबाट निस्किन्छ र त्यसमा कुनै खालको पनि असर पर्दैन। र यदि हजुरहरूले आफ्नो दोस्रो नम्बर चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, जहाँ बेर्ना जमाउनु भयो र आफ्नो फिल्डलाई यदि टाढा राख्नुभयो भने बेर्ना ओसार पोसार गर्न गाह्रो हुन्छ, बेर्नामा चोटपटक आएर नोक्सान हुनसक्छ। यस कारणले गर्दा सक्दो नजिकमा हजुरहरूले यो ब्याड र हजुरको खेत राख्नुहोला। अब बेर्ना रोपण गर्दा कसरी गर्नुपर्छ भन्दा यो अफ्रिकन म्यारिगोल्डको केसमा दूरी भनेको 40 × 40 भनेको बिरुवादेखि बिरुवा 40 सेन्टिमिटर र एउटा रो अथवा एउटा बिरुवाको रेखाबाट अर्को बिरुवाको रेखाको दूरी हाम्रो 40 सेन्टिमिटरको हुनुपर्छ। चित्र नम्बर पहिलोमा हेर्नुहोस्, हामीले एउटा धागो लिएका छौँ। यी धागोको 40-40 सेन्टिमिटरमा हामीले एउटा प्लास्टिक बाँधेका छौँ, जसले गर्दा हामीलाई बिरुवा रोपण गर्ने बेलामा एकदमै सजिलो हुन्छ। हरेक पटक टेपमा कतानिर 40 छ कहाँ 80 छ भनेर हामीलाई यो खोजिराख्नु पर्दैन र यसले समय पनि एकदमै बचत गर्दछ। दोस्रो चित्रमा हेर्न सक्नुहुन्छ, यसरी बिरुवा लगाउँदाखेरि एउटै लाइनमा हामीले कति राम्रोसँग बिरुवा लगाएका थियौँ। र तेस्रो चित्रमा तपाईँले फुल्ली हेर्न सक्नुहुन्छ, अघि नै भने जस्तै एउटा 80 सेन्टिमिटरको बेडमा हामीले 40-40 सेन्टिमिटरको फरकमा बिरुवा लगाएका थियौँ र यो तपाईँले साइडमा पानी जाने च्यानल पनि देख्नुभयो। अब आउँछ मलखादको कुरा। मलखादको कुरा गर्दाखेरि हाम्रो सिफारिस मात्रा कसरी छ भन्दा 19 केजी युरिया, 8.7 केजी डिएपी र 6.7 केजी एमओपी प्रति रोपनी, यो हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालको सिफारिसको मात्रा हो। र यसलाई प्रयोग गर्दा हामीले डिएपी र एमओपीको पुरै भागलाई बेर्ना सार्ने बेलामा अथवा जमिन तयार गर्ने बेलामा हालिन्छ भने नाइट्रोजनको आधा भाग मात्र प्रयोग गरिन्छ र जुन आधा भाग बाँकी रहन्छ त्यस आधा भागलाई पनि पुनः दुई भाग गरेर एउटा भागलाई 30 दिनमा बिरुवा बेर्ना रोपण गरेको र अर्को भागलाई बेर्ना रोपण गरेको 60 दिनमा टप ड्रेसिङको मद्दतबाट हामीले राखिने गरिन्छ। र ख्याल गर्नुपर्ने कुरा भनेको दुवै मल राखिसकेपछि अथवा बेर्ना रोपण गरिसकेपछि हामीले त्यसमा सिँचाइ गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। सिँचाइ गरिएन भने बिरुवा राम्रोसँग सर्दैन र हामीले जुन मल हामीले बिरुवालाई दिएका छौँ त्यो मल राम्रोसँग माटोमा घुलिँदैन। यस कारणले गर्दा सिँचाइ गर्नुहोला। अब विशेष कार्यहरू के के गर्नुपर्दछ भन्दाखेरि पहिलो एकदमै जरुरी भनेको बेर्ना लगाएको 10 दिनमा हामीले ढुसीजन्य रोगहरूबाट बचाउनको लागि कुनै पनि विषादी, जस्तै मैले यहाँ तपाईँहरूलाई डाइएथेम M45 को उदाहरण दिए जस्तै हजुरहरूले क्रियाक्जिल हुन सक्यो अथवा अरू कुनै ढुसीजन्य विषादीलाई 2 ग्राम प्रति लिटरको पानीको घोलमा मिश्रण बनाएर त्यसलाई स्प्रेयरबाट छर्कनुहोला। यसै गरी हामीले बिरुवा रोपण गरेको 30 देखि 40 दिनमा त्यसको टुप्पोलाई भाँचिदिनुपर्छ, जसलाई पिन्चिङ पनि भनिन्छ। अफ्रिकन म्यारिगोल्डको केसमा यो बिरुवा अग्लो हुने र यसमा कम हाँगा लाग्ने कारणले गर्दा पिन्चिङ गरिदिनका साथ यसमा हाँगाको वृद्धि भएर त्योबाट बढी फुलहरूको उत्पादन हुन्छ। यस कारणले गर्दा यसलाई पिन्चिङ गरिदिनु होला। र यसमा म हजुरहरूलाई एउटा उपाय दिन चाहे, यो पिन्चिङ गरेको जुन माथिपट्टिको टुप्पोलाई नफ्याल्नु होला, किनकि यसले तपाईँको उत्पादनलाई एकदमै राम्रोसँग बुस्ट गर्नेवाला छ, जुन हामीले पनि अपनाएका थियौँ। यी काटेका टुप्पालाई हजुरले फेरि जमिनमा लगेर लगाइदिनुहोस्। हुन के जान्छ भन्दा 1000वटा बोट थिए, तीबाट 300वटा मात्र यसरी टुप्पा लगाइदिनु भयो भने 300मा तपाईँको 200वटा मात्र टुप्पा सरे पनि हजुरको बोटको सङ्ख्या 1200 पुग्छन् र यी टुप्पाबाट नि राम्रो उत्पादन हुने रहेछ भनेर हामीले पनि अनुभव गऱ्यौँ। यस कारणले गर्दा टुप्पालाई लगाइदिनु होला। अब ख्याल गर्नुपर्ने कुरा भनेको गोडमेल। हामीले बेर्ना रोपण गरेको 25 देखि 30 दिनमा राम्रोसँग हामीले आफ्नो फिल्डको निगरानी गरेर त्यसमा आएका झारपातहरू हेरेर सबै झारपातलाई हटाउनु पर्दछ। र यदि बर्खाको समयमा छ भने जुन हामीले पानी जाने कुलो बनाएका हुन्छौँ त्यो कुलोमा माटो थुप्रिने गर्ने गर्दछ। यस्तो बेलामा पनि त्यो माटोहरूलाई साबेलहरूले फ्यालेर पानी पनि राम्रोसँग निकास हुने र झारहरू पनि हटाउने गर्न सक्नुहुन्छ। यो तपाईँले देख्नुभएको चित्र यो हामीले गर्दा हो। यो सबै यहाँ देख्नुभएको साथीहरू हाम्रो यो म्यारिगोल्ड टिम हो र हामीले यो यसरी नै पुरञ्चरमा यो खेती गरेका थियौँ। अब
आज हाम्रो म्यारिगोल्डको सेकेन्ड डे को ट्रान्सप्लान्टेसन राति अहिले ट्याक्क कति बज्यो भन्दा 7:31, हिजो 7:40 बजे त्यो भिडियो बनाउँदा। यहाँ हुनुहुन्छ हाम्रो साथीहरू है, यी सबै साथीहरू हुन् हाम्रो। आज हामीले चाहिँ माथिपट्टिको तल
यदि हामीलाई रोग र किराले धेरै दुःख दिएन र सबै कुरा ठिक भयो भने हाम्रो फुल तयार हुन्छ। लगभग बेर्ना रोपण गरेको 2 देखि 2.5 महिनामा फुल टिपाइको लागि एकदम तयार हुन्छ। चित्रमा हजुरले देख्न सक्नुहुन्छ। दोस्रो चित्र भनेको हामीले लगभग 1000 देखि 1200 बेर्ना लगाएका थियौँ र यो हाम्रो फिल्ड थियो भने पहिलो चित्रमा हजुरहरूले नजिकबाट फुललाई हेर्न सक्नुहुन्छ, कतिको ठुलो फुल थियो र कतिको राम्रो फुल छ भनेर। अब म हजुरहरूलाई फुलको टिपाइको बारेमा भन्न गइरहेको छु। हाम्रो सयपत्री फुल टिप्नको लागि एकदम ख्याल गर्ने पर्ने कुरा भनेको सयपत्री फुल राम्रोसँग फक्रिसकेपछि बल्ल यसलाई टिप्नु पर्दछ। जुन हजुरहरूले फुलको गुच्छा एकदम राम्रोसँग खुलिसकेपछि यसलाई टिप्नुपर्छ र फुल टिप्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। पहिलो नम्बरमा पर्छ समय। समयले फुलको भण्डारण र त्यसको कस्तो खालको त्यो कतिको राम्रो हुन्छमा एकदम फरक पार्दछ। फुल टिप्नको लागि हामीले कि त बिहान 8 बजेभन्दा पहिला बिहानको समयमा अथवा साँझमा 5 देखि 6 बजे फुल टिप्नु पर्दछ। यति बेला टिपेको फुलको गुणस्तर एकदमै राम्रो र भण्डारण पनि लामो हुने गर्दछ। र अर्को ख्याल गर्ने पर्ने कुरा भनेको तौल। यहाँ तपाईँले पहिलो चित्रमा देख्न सक्नुहुन्छ, हामीले फुल टिप्दाखेरि डोकोमा फुल टिपेका थियौँ। यसरी फुल टिप्दा के भइदियो भन्दा माथिपट्टि राखेको फुलले तलतिरको फुललाई दबाउन थाल्यो र तलको फुलहरू माथिको धेरै तौलले गर्दा कुच्चिनी बिग्रिनी भयो, जस कारणले गर्दा हामीले बजारमा लिएर जाँदा ग्राहकहरूले त्यस फुललाई लिइदिनु भएन, जसले हामीलाई घाटा भयो। यस कारणले गर्दाखेरि फुल टिप्दाखेरि सकेसम्म एउटा फुलको तौलले अर्को फुललाई असर नगरोस् र फराकिलो भाँडामा टिप्नुहोला। र तेस्रो नम्बरमा पर्छ मालाकी गुच्छा। यो किन महत्त्वपूर्ण छ भन्दा यदि तपाईँले मालाको लागि फुल टिप्नु भएको छ भने पहिलो चित्रमा हेर्न सक्नुहुन्छ, हामीले फुलको तलमा कुनै पनि खालको टुप्पो अथवा डाँठ राखेका छैनौँ।
हामीले फेदैबाट फुल काटेका छौँ। तर गुच्छाको रूपमा यदि तपाईँले फुललाई बेच्ने हो भने तपाईँले त्यहाँ कम्तीमा नि 5 देखि 8 सेन्टिमिटरको एउटा डाँठ, फुलको डाँठ राखिदिनुपर्छ। त्यो राख्नु भएन भने त्यसलाई गुच्छाको रूपमा मान्छेहरूले, उपभोक्ताहरूले लिनु हुँदैन। र गुच्छाको केसमा लामो भण्डारण पनि चाहिने कारणले गर्दाखेरि हामीले त्यसलाई टुप्पोसहित भाँच्नुपर्छ। अब फुल टिप्दा ख्याल गर्नुपर्ने कुरा, फुलको माथिको थुङ्गामा समातेर फुल टिप्ने होइन, फुलको तलतिर हाम्रो जुन फुलको तल डाँठ हुन्छ, डाँठमा समातेर हजुरले कैँची अथवा सिकेचरले फुललाई काट्नु पर्दछ। अब आयो उत्पादन। उत्पादनको केसमा यो तपाईँले चित्र देख्न सक्नुहुन्छ। पहिलो चित्रमा मेरो बहिनी हुनुहुन्छ। मैले आफैले उत्पादन गरेको फुललाई मैले आफ्नै तिहारमा प्रयोग गर्दा एकदम खुसी लाग्ने रहेछ। र दोस्रो चित्रमा सबै साथीहरू हुनुहुन्छ जसले हामीलाई यस सयपत्री फुल खेतीमा गर्दा सहयोग गर्नुभयो र उहाँहरूले माला उन्न पनि सहयोग गर्नुभएको छ। यो तिहारको 2 दिन अगाडिको केस हो। र अन पेपर होइन, हाम्रो फ्यानको किताब अनुसार हाम्रो अफ्रिकन सयपत्रीको 125देखि 150 क्विन्टल प्रति हेक्टरको उत्पादन हुन्छ भने फ्रेन्च म्यारिगोल्डको 80देखि 120 क्विन्टल प्रति हेक्टरको दरले उत्पादन हुने गर्दछ। तर अब म हजुरहरूलाई हाम्रो अनुभव भन्न गइरहेको छु। हामीले कति उत्पादन पाइयो र कस्तो खालको हाम्रो लागत भयो र हामीले त्योबाट के के खालको फाइदाहरू पाइयो अथवा हामीले के के चुनौती भोग्नु पर्यो भनेर म केही भन्न गइरहेको छु। सुरुमा त म हजुरहरूलाई भन्न गएँ एउटा बिरुवाबाट कति उत्पादन हुने रहेछ हो, योबाट धेरै कुरा थाहा हुन्छ है हामीलाई। जस्तै एउटा सयपत्री फुलको बिरुवाबाट अफ्रिकन म्यारिगोल्डको केसमा 30देखि 35वटा फुल फुल्ने रहेछन् र न्यूनतम भन्नुपर्दा 25वटा फुल फुल्ने रहेछन्। यसरी हामीले कसरी हिसाब गर्न सकिन्छ भन्दा यदि हजुरहरूको मानव हजारवटा बोट छन् भने हजारवटा बोटको न्यूनतममा पनि 25वटा फुल फल्ने भयो एउटाबाट, भनेको 25,000वटा फुल हुने भए। अब 25,000वटा फुललाई हामीले बजारमा यदि बिक्री गऱ्यौँ भने 5देखि 10 रुपियाँमा न्यूनतम हामीले 5देखि 10 रुपियाँमा बेच्न सकिन्छ र न्यूनतम भनेको 3 रुपियाँ, 3 रुपियाँभन्दा तल त हामीले बेचेकै थिएनौँ। यसरी न्यूनतम नै हिसाब गर्दा पनि 25,000 फुल इन्टु 3 रुपियाँ गर्दाखेरि 75,000 हाम्रो टोटल हाम्रो त्यहाँबाट हाम्रो नाफा आउने भयो अथवा हाम्रो उत्पादन हुने भयो। यसरी एउटा बिरुवा भयो। र एउटा मालामा कतिवटा फुल जान्छ भन्ने पनि प्रश्न धेरैको मनमा हुँदो रहेछ। तपाईँले यो पहिलो चित्रमा नि हेर्न सक्नुहुन्छ। अफ्रिकन म्यारिगोल्डको फुलको गुच्छा ठुला भएको कारणले गर्दा 25देखि 30वटा फुलले एउटा माला सजिलै बन्ने गर्दो रहेछन्। र यसरी हिसाब गर्दा पनि एउटा बोटबाट एउटा माला बनेको हिसाब गरौँ, अनि हाम्रो हजारवटा बोट छ भने हजारवटा माला, एउटा मालालाई बजारमा बेच्नुभयो भने 80देखि 120 रुपियाँसम्म पार्न सक्नुहुन्छ। न्यूनतम 80कै हिसाब गरे पनि हजारवटा मालाको 80,000 हाम्रो त्यहाँबाट उत्पादन हुने भयो। अब अर्को एउटा प्रश्न सबैको मनमा हुने रहेछ, यो गुच्छा र मालालाई कतिको मूल्यमा बेच्न सकिन्छ भन्दा हाम्रो अनुभव अनुसार हामीले 2 वर्षको यो अनुभवमा के सिकियो भन्दाखेरि मालाको मूल्य हामीले अफ्रिकन म्यारिगोल्डको केसमा 80देखि 120 रुपियाँसम्ममा बेच्न सकिँदो रहेछ भने गुच्छाको केसमा हामीले 5देखि 10 रुपियाँसम्ममा बेच्न सकिँदो रहेछ। र यो मालाभन्दा गुच्छाबाट पनि राम्रो पैसा आउने रहेछ। यो यदि फुल पहिले नै रेडी भइदियो भने दसैँदेखि तिहारको बिचमा हामीले यदि फुललाई निकाल्न सकियो भने मन्दिरहरूमा गुच्छाको एकदमै बढी डिमान्ड हुने रहेछ र जसको कारणले गर्दा गुच्छाहरूलाई पनि हामीले राम्रोसँग बिक्री गराउन सक्ने रहेछौँ। अब योबाट कसरी बेच्ने होइन, यो बेच्नेमा हामीले एकदमै रमाइलो खालको एक्सपिरियन्सहरू हामीले गेन गऱ्यौँ। हामीले सम्पूर्ण कुरालाई प्रयोग गर्यो, सोसल मिडियादेखि लिएर पर्सनल कन्ट्याक्टदेखि लिएर हामीले बजारको लागि भाउ बुझ्नेदेखि सबै काम गर्यो। सबै साथीहरू मिलेर बजारमा गइयो, बजारमा हरेक दोकानहरूमा कति अर्डर चाहिन्छ भनेर सोधियो। यसै गरी सोसियल प्लेटफर्ममा पनि फेसबुकहरूमा, ट्विटरहरूमा, मेसेन्जरहरूमा हामीले कति धेरै पोस्टहरू हालियो। यस कारणले गर्दाखेरि नै हाम्रो डिजिटल प्लेटफर्मबाट नि राम्रो व्यापार भएको थियो। हाम्रो सफलताको कुरा भन्नुपर्दा हामीले कहाँसम्म भन्दा बुटोलसम्म, लमजुङसम्म र काठमाडौँसम्म फुललाई प्याकिङ गरेर पठाइयो। यो चाहिँ हाम्रो सोसियल मिडियाको अर्डरबाट। र यसै गरी पोखरामा पनि विभिन्न ठाउँमा हामीले त्यही सोसियल मिडियाको प्लेटफर्मबाट अर्डर पुऱ्याएका थियौँ। यस कारणले गर्दा यो ठाउँलाई पनि हामीले एडभर्टाइजमेन्ट अथवा मार्केटिङको लागि प्रयोग गर्न सकिँदो रहेछ। यसपछि हामीले पोखराका विभिन्न खालका पसलहरूमा मालाहरू बेचेका थियौँ। र लागत र नाफा कति भयो भन्दाखेरि यसमा म केही ढाँट्नु छैन हजुरहरूलाई, मैले टाइटलमा नि भनेको छु हामीले 5 गुणा बढी उत्पादन अथवा 5 गुणा बढी लागतभन्दा नाफा भएको थियो। त्यसलाई हेर्नुपर्दा के भयो भन्दा हाम्रो फिल्डको हामीले पैसा भाडा तिर्नु परेको थिएन र हामीलाई सबै काम गर्ने हामी स्टुडेन्ट नै थियौँ। यस कारणले गर्दा हामीले अरू बाहिरबाट मान्छे हायर गर्नु परेको थिएन। यो गर्दाखेरि हाम्रो हजारवटा हामीले बेर्ना लगभग 1100-1200वटा बेर्ना लगाउनको लागि जम्मा हामीलाई 15,000 मात्र लागत लागेको थियो। र योबाट हाम्रो उत्पादन यदि हामीले यो हाम्रो म्यान्डेज अथवा काम गर्ने लेबरलाई पनि जोडेर र फिल्डको खर्च पनि जोड्यौँ भने हाम्रो कुल खर्च 25,000 हुने रहेछ। र यसरी गर्दाखेरि पनि हाम्रो उत्पादनमा लगभग हाम्रो 75,000देखि 80,000 हामीले त्यहाँबाट पैसा कमाएका थियौँ। र यो पैसा अझै अलिकति बढ्नेवाला नै थियो, तर के भइदियो भन्दा कुनै यस्तो खालको तिता मिठा अनुभव पनि भयो जहाँ चाहिँ हाम्रो कुनै एउटा पसलहरूले चाहिँ हामीलाई पैसा दिनु भएन, हाम्रो फुलहरू राख्नुभयो र उहाँहरूले हाफ पेमेन्ट मात्र गरिदिनु भयो। यस कारणले गर्दा पनि हाम्रो थोरै जुन रेभिन्यू थियो त्यो रेभिन्यू घट्यो। र यस्तो गर्दाखेरि पनि हामीले करिब लगभग 5 गुणा नै हामीले बढी पैसा कमाउन सकेको थियौँ तिहारको बेलामा। यसरी नै हामीले फुललाई मार्केटिङ र यसरी हाम्रो यहाँबाट फाइदा भएको थियो। अब रोग किराको कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो यसमा भिडियो पहिले नै लामो भइसकेको छ, म यो भिडियोलाई सक्दो छोटो बनाउँछु। र यदि हजुरहरूलाई यो रोग किराको बारेमा नि थाहा पाउन चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। म यसको भाग 2 बनाउनेवाला छु रोग किरामा राखेर। र रोग किराको हाम्रो एकदम राम्रो अनुभव छ। के भइदियो भन्दा दोस्रो पटक हामीले यो गर्दाखेरि हाम्रो अलिकति बढी बिरुवाहरू मर्न पुग्यो र त्यो म पनि अर्को भागमा नै कभर गर्नेवाला छु। र यति भन्दै अब यो थियो हामीले 2 वर्ष सयपत्री फुल तिहारलाई टार्गेट गरेर गर्दाखेरिको अनुभव र हामीले जे कुरा सिकियो त्यो कुरा आज हजुरहरूको सामु हामी सेयर गर्दैछौँ। र यो बाटो पनि हामी जस्तै युवाहरूले सयपत्री फुल खेती गर्नलाई अघि अग्रसर हुनुहुन्छ, अघि बढ्नुहुन्छ भन्ने आशा राख्दै आजको यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, thanks for watching.